अनि म चाहिँ अफिसमा जान्छु, त्यहाँ गएपछि म्याडमहरूले टिका लिएर आउलान्, के आनन्द हुन्छ मलाई, के को अप्ठ्यारो भने टिका मैले लगाएको छु, कसैले लगाएको छैन भने चाहिँ कोही पनि थाहा पायो केही हुँदैन। अनि म्याडम सर यिनी अध्यक्ष अगाडि गएर टिका लगाएँ। त्यसपछि मैले के गरेँ भने चाहिँ त्यो धुप जलाएर अब म उठ्ने बित्तिकै त अध्यक्षजी पातमा टिका लिएर आउनुभयो। पातमा टिका लिएर आएर म यहाँनिर यसरी उभिएको छु, अध्यक्षजीले सर टिका भनेर यसरी दिनुभयो होइन। यसरी हात अगाडि बढाइसकेपछि मैले के गरेँ भने सर भनेर टिका यसरी दिनुभयो। मैले के भने म त्यो टिका लगाउनु त्यही मण्डपमा राख्दैछु यति भने म दुई कदम यसरी अब जानलाई यता आएँ त अध्यक्षजीले आफैले भन्यो, आफैले उनलाई चाहिँ गिल्टी फिल भयो होइन, मैले कमजोरी गरेको छु भन्ने लाग्यो, सर कमजोरी भयो भनेर आफैले टिका लगाइदियो, चारचोटि टिका लगायो। अनि म चाहिँ उनले प्रसाद दियो, हातमा फुल दियो, म अफिसमा गएँ। अफिसमा गएर अनि त्यहीँनिर म के सोचेँ भने मैले यो इस्यु अहिले इस्यु गरेँ भने म सर एकै मिनट, एकै मिनट,
अन्त उहाँको कुरा सकियो, त्यति नै त हो नि, सकियो सब अहिले सकियो, पछि भनाला नै अहिले सकियो नि हजुरको कुरा।
जिम्मा एकै मिनट सर, एक मिनट, एक मिनट मात्रै, एक मिनट, एक मिनट फेरि।
नै अहिले त पछि आज हजुर कुरा आयो
त्यसपछि मैले के भने चाहिँ के भने त्यसपछि मैले त्यहाँ गएर बसेँ, पूजा सक्यो, केटाकेटीले प्रसाद खाएँ।
नै अहिलेको उनीहरूको कुरा सकियो नि त।
पूजा गरिसकेपछि मैले यो केटाकेटीलाई भने चाहिँ इस्यु हुन्छ भने के भनेन। आधा घन्टा एक घन्टामा पूजा सक्यो। त्यसपछि मैले अध्यक्षलाई बाहिर बोलाएँ, त्यही कोठाबाट बाहिर आएँ। अध्यक्ष एकैचोटि बाहिर आइदिनु पऱ्यो भनेर बाहिर आएर मैले सुटुक्क उहाँलाई के भने अध्यक्ष तपाईँले जे गर्नुभयो ठिकै गर्नुभयो, राम्रै गर्नुभयो, अब यसो अपमान सहेर म स्कुलमा बस्नु सक्दैन, भोलि शनिबार छ, पर्सि आइतबारको दिन बैठक बोलाइदिनु होला, म तपाईँको टेबलमा अपमान भएर बस्न सक्दैन भनेर राजीनामा दिएर म जान्छु भनेर त्यति भने उहाँले भने कि मेरो हातले गल्ती भयो सर, कमजोरी भयो, गल्ती भइहाल्यो, त्यसको मैले रियलाइज गरेँ तपाईँले टिका लगाइदिइहालेपछि एकचोटि मैले गल्ती गरेँ, त्यसपछि मैले टिका लगाएँ, त्यसो नगर्नुहोस् भने म सरासरी घर गएँ। त्यति कुरा। ल अध्यक्ष
ल मेरो कुरा आयो नि त।
हजुर बसेरै भनिसक्यो,
सबैजना नै ठिक छ, ल
बसेरै भन्नु।
बसेरै भनिसक्यो।
सबैजना नमस्कार। सरले लगभग लगभग कुरा सबै सरले छुट्याइसक्नुभयो, ठिक छ। कुरा त्यति नै हो। उहाँसँग म पनि एउटा कुरा बढी जोड्नु भएको छ सरले, म उहाँसँग बोलेको छैन, उहाँ पनि मसँग बोल्नुभयो, पछि बोल्नुभयो, तपाईँ टिका त्यहाँ राखिदिनुहोस् न उहाँले भन्नुभयो। अब सबैजनाले टिका लगाइसकेपछि मलाई पनि गिल्टी फिल भयो अलिकति, सर छुट्नुभयो भन्ने लाग्यो मलाई। सबैजनाले टिका लगाए, टिका कसरी लगाए, सबैजना ब्राह्मणका उहाँ जाँदै टिका लगाउँदै गरे। उहाँ चाहिँ जहाँ टिका लगाएको हामीले पूजा गरेको ठाउँ हो त्यहीँ हुनुहुन्थ्यो, त्यही ठाउँमा टक्क भर्खरै मतलब उहाँ धुप जलाएर उभिरहनु भएको थियो, सिधा भइरहनु भएको थियो। म टिका प्रसाद लगेर गएँ, उहाँसम्म चाहिँ यसरी गया मात्रै छु है म नजिकै, मैले लिनुस् सर पनि भनेको छैन, त्यो केही भनेको छैन मैले।
यसरी दिएको छ है, थाहा
अब त्यो खैर टिका लगाउँदा त नजिक त गएर यस्तो त गर्नै पर्ला नि, नगरेर त टिका लाग्दैन। नजिक गएर यसो गरिसकेपछि सरले के भन्नुभयो, त्यहाँ राख्नु चाहिँ त्यो टिका प्रसाद मन्दिरमा भन्नुभयो। मैले भने सर यो टिका प्रसाद मैले के भने त्यसपछि भनेपछि अब त्यो रेकर्ड गरे भए रेकर्ड पनि हुन्थ्यो होला, त्यो हामीले रेकर्ड गरेनौँ, त्यस्तो होला भन्ने हामीलाई थाहा पनि भएन।
नजिक गएर यसो गरेँ
त्यसपछि मैले के भने उहाँलाई प्रतिकारमा भने मैले केही कुरा के भने मैले भनेपछि सर हामीले त पूजा त गरिसकेका हौँ, त्यहाँ किन राख्ने यो प्रसाद, यो प्रसाद त मैले हजुरलाई लगाउनलाई ल्याए हो भनेर उहाँलाई टिका लगाइदिए हो। मैले टिका लगाइदिएर उहाँको हातमा फुल दिएर उहाँ मसँग एक शब्द पनि नबोली प्रणाम पनि नगरी फर्केर बाहिरबाट यता ढोकाबाट बाहिर जानुभयो। कुरा यति हुन्छ, बाँकी म त्योभन्दा पनि जान्दैन। त्यो गर्नु मेरो गल्ती थियो।
मान्छे बसेको म
पण्डितजीले के नलगाउने भने हो कि सर के भने हजुरले लगाउनु पर्छ?
पण्डितजीले त अब उनलाई सोद्धा अब पण्डितजी त उनलाई टिकै लगाउन उनले आफै थाहा छ उनलाई।
हजुर
उन पण्डितजी बामन पारे त मेरो धामीका हुन्, 65-70 वर्षका पण्डितजी छन्, धामीका मान्छे हुन्, उन टिका लगाउँदैनन् भन्ने सरलाई नै थाहा छ।
पढेको हुन्छ
उनलाई हजुरले चाहिँ म लगाउँदैन तम लगाइदेऊ
हजुर
म गएँ उन्द्रमा, हो म उहाँ गएँ उन्द्रमा, अनि
भन्यो कि?
पालिका पुगेर आयो हजुर,
सर छुटियो भनेर म यसरी गइसकेपछि उनले मलाई प्रसाद निकालेर दिएकै हो।
सबै यहीँ छ, शिक्षक पत्नीहरू सबै।
त्यति नै हो कुरा।
हजुर हजुर हजुर
सबैलाई नमस्कार।
हजुर हजुर।
म चाहिँ सर र मेरो 3-4 दिन अगाडि उहाँले कुरो राख्दै गर्दा मैले जवाफमा उहाँले भने जस्तै यो विद्यालयमा।
नमस्ते, म स्थानीय अभिभावक श्री बैनाथ आविको। के यो श्रीपञ्चमीको दिनमा अब एउटा कुरा आएको छ। अब त्यति बेला हामीले बुझेअनुसार व्यवस्थापन समिति अध्यक्ष र निमित्त प्र गजिराम सरले एउटै सँगै बसेर पूजा लगाएको अनि बाहुनले पूजा लगाउने क्रममा गजिराम सर टिका थाप्न नगएको र त्यसपछि अध्यक्षले ल्याएर उसलाई टिका लगाइदिएको भन्ने सुनेका थियौँ। अहिलेसम्म सागर भण्डारीको कुरा हामीले समाजमा हेर्दाखेरि उसले कहिले पनि विभेदलाई विश्वास नगर्ने मान्छे हो। स्वयं गजिराम सार्की सरसँग नै सागर भण्डारीले सायद कैयौँ पटक सँगै बसेर एउटै बोतलको पानी सेयर गरिसकेको र मासु पनि उनीहरूले एउटै टेबलमा सँगै एउटै प्लेटमा खाएको पनि विगतले देखाउँछ। र उसले कुनै पनि यो छाउपडी प्रथा भयो अनि त्यसको विरुद्धमा नै लागिरहेको मान्छे हो। तर यो खै किन एउटा सामान्य कुरो एउटा टिका ल्याएर लाउनु नै सागरको त्यहाँनिर गलत भए जस्तो उसले या त पण्डितजीकोमा गएर लाउनु पर्ने या त पण्डित आएर लाउनु पर्ने, तर सागरले अध्यक्षको कर्ताको हिसाबले उहाँलाई टिका लाउनु नै एउटा मिस्टेक भयो कि यसलाई अब हिजो केही पत्रकार मित्रहरू पनि यहाँ आउनुभयो, उहाँहरूले के भनेदेखि यो एकपक्षीय एउटा सेन्टिमेन्टल जस्तो उसको रोएको कुरोलाई मात्र हालेर बाँकी कुरा नदेखाएर एउटा आफ्नो भ्युज कमाउने काम गरे जस्तो पनि हामीलाई लागेको छ। यो एक किसिमको सायद मलाई लाग्छ सागर भण्डारीको मनस्थितिमा नै यो जातीय छुवाछुत भन्ने कुरो छैन, किन गैराम सरसँग नै उहाँले कैयौँ पटक सँगै बसेर एउटै टेबलमा खाना खाएका उदाहरणहरू सायद त्यो गैराम सर आफ्नो मुखले पनि भन्न सक्छ होला र त्यसको साँची र प्रमाण भने गैराम सर नै होला। निर्मूल गर्नुपर्छ भनेर लाग्ने मान्छे म पनि हो र सागर पनि हो। हामी बालमैत्री स्थानीय शासन समितिको सदस्य हो। तपाईँहरूलाई पनि अब पत्रकारहरूलाई पनि थाहा होला, सधैँ त्यहाँ जति पनि त्यो पानी बोतलहरू लिएर हुन्छन् त्यो हामी सबै युज गरेर हुन्छौँ, हामी खाइरहेको हुन्छौँ। यो गैराम सर र सागर भण्डारीले पनि एउटै टेबलमा खाना खाएको छ, मासु खाएको छ भने ऊ सागर भण्डारीले विभेद गर्छ भन्ने कुरो मलाई विश्वास लाग्दैन।